छथर गाउँपालिकाको अध्यक्षको उम्मेद्वार नेकपा एमालेको तर्फबाट मलाई अगाडि सारिएको छ र मैले भर्खरै मनोनयन दर्ता पनि गरिसकेको छु र मेरो उम्मेदवारी यो छथर गाउँपालिकाको नागरिकहरूको विकास र समृद्धिको चाहना जुन छ त्यो चिजलाई पुरा गर्नको लागि मेरो उम्मेदवारी दर्ता भएको छ र मेरो उम्मेदवारी सँगसँगै आम छत्तरवासी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले उनीहरूको इच्छा र आवश्यकतासँग जोडिएका, इच्छा र चाहनासँग जोडिएका विकास निर्माणको कामहरूलाई अगाडि बढाउनको लागि, छथर गाउँपालिकालाई समृद्ध गाउँपालिका निर्माण गर्नको लागि, समृद्ध मात्रै होइन एउटा मुलुकको नमुना गाउँपालिका स्थापित गरेर अगाडि बढाउनको लागि र यहाँ पूर्वाधारको विकासको हिसाबले पञ्चायतकालदेखि अधुरा योजनाको रूपमा जे रहिरहेका छन्, जहाँ हरेक नागरिकको जीवनसँग जोडिएका विकासका योजनाहरू अधुरा रहेका छन्, क्रमागत रूपमा रहेका छन्, ती सबै कामहरूलाई पुरा गर्नको लागि, सुशासन प्रवर्धन गर्नको लागि, समावेशी लोकतन्त्रलाई स्थापित गर्नको लागि र समतामूलक समावेशी विकास अवधारणालाई अगाडि बढाउनको लागि, नेपालको संविधान 2072लाई पूर्ण रूपमा कार्यान्वयन गरेर अगाडि बढाउनको लागि, स्थानीय सरकार नागरिकहरूले मेरो सरकार हो भन्ने महसुस गराउनको लागि र आम छत्तरवासी बुबा आमा दाजुभाइ दिदीबहिनीहरूको सेवक बन्नको लागि र सबै नागरिकहरूको एउटा नजिकैको घर दैलोको आफ्नो परिवारको सदस्यको हिसाबले एउटा सेवा प्रदान गर्ने, परिवारको सदस्यको हैसियतले अगाडि एउटा साथ सहयोग प्रदान गर्ने एउटा सेवकको रूपमा, सहयोगी अङ्गको रूपमा, पात्रको रूपमा उभ्याउनको लागि मेरो उम्मेदवारी आज दर्ता भएको छ। निश्चित रूपमा छत्तरवासी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो उम्मेदवारी सँगसँगै म जनताहरूलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, छत्तरे नागरिकहरूको विकास र समृद्धिको चाहना जुन एउटा जीवन व्यतीत भइसकेको छ, एउटा पुस्ता व्यतीत भइसकेको छ, जुन चाहना अहिले पनि रहिरहेको छ, यी चिजहरू समग्र रूपमा पुरा गर्नको लागि अनि आम हाम्रा विकास निर्माणका कामहरू, शिक्षा, स्वास्थ्य, रोजगार, पूर्वाधार लगायतका, पर्यटन पूर्वाधार लगायतका कामहरू चाहिँ हाम्रा कामहरू छन्, यी चिजहरूलाई पुरा गर्नको लागि ठोस हिसाबले हाम्रो शिक्षा क्षेत्रमा गुणस्तरीय शिक्षा प्रवर्धन गर्नको लागि, के अरे चाहिँ बालमैत्री शिक्षालाई प्रवर्धन गर्नको लागि, गुणस्तर जुन शिक्षाको एउटा स्तरमा छ त्यसलाई अगाडि बढाउनको लागि, स्वास्थ्यमा घर घरमा सेवा प्रदान गर्नको लागि अनि एक टोल एक विकास निर्माण, एक टोल एक उत्पादनको कामले अगाडि बढाउनको लागि र एउटा नमुना योग्य कामहरूलाई अगाडि बढाउनको लागि र समग्र युवाहरूको प्रतिनिधित्व गर्दै युवा पङ्क्तिमा, बालबालिकाको पङ्क्तिमा, ज्येष्ठ नागरिकको पङ्क्तिमा, अपाङ्ग असहायको पङ्क्तिमा अनि आम नागरिकहरूको के अरे चाहिँ पङ्क्तिमा एउटा साँच्चै नै स्थानीय सरकार छ भन्ने महसुस गराउनको लागि त्यो सङ्कल्पका साथ हामी उम्मेदवारी चुनावी मैदानमा उत्रिसकेका छौँ। त्यस भएको कारणले गर्दाखेरि म सम्पूर्ण छत्तरवासी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सूर्य चिन्हमा मतदान गरेर भारी मतले विजय गराउनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। नमस्कार।